स्वागत छ तपाईहरूलाई चलचित्र एक्सप्लेनरमा र आज मैले भन्न गइरहेको चलचित्र पाइरेट्स अफ the क्यारिबियनको पार्ट 4 हो। चलचित्रको सुरुमा नाविकहरूले स्पेनको समुद्रबाट एक व्यक्तिलाई बचाउँछन् अनि त्यो मान्छेबाट केही जानकारी सुनेर उसलाई राजा कहाँ लगिन्छ, जहाँ उसले बताउँछ कि ऊ जोआन पोन्स डे लियोनको जहाजको क्र्यू मेम्बर हो र उसलाई जोआनको पुस्तक पनि दिन्छ, जुन पढेर राजाले थाहा पाउँछन् कि जोआनको जहाज 200 वर्ष पहिले डुबेको थियो, किनभने उनी फाउन्टेन अफ युथको खोजीमा गएका थिए र अब राजाले आफ्नो नौसेनालाई त्यही दिशामा पठाउँछन्। अर्कोतर्फ इङ्ल्यान्डमा गिब्सलाई ज्याक भन्ठानेर उसलाई मृत्युदण्डको लागि प्रस्तुत गरिएको छ, जहाँ ज्याक न्यायाधीशको भेषमा आइपुग्छ र गिब्सलाई आजीवन कारावासको सजाय दिन्छ। अब गिब्सलाई लन्डन टावरमा पठाइनेछ। उसलाई एउटा गाडीमा राखिन्छ जहाँ ज्याकले आफ्नो भेष बदल्छ र ऊ सँगै सवारी गर्छ। उसले भन्छ कि उसले पहिले नै चालकलाई पेमेन्ट गरिसकेको छ, जस अनुसार अब चालकले तिनीहरूलाई लन्डनको सडक बाहिर लगेर छोड्नेछन्। ज्याकले सोधेपछि गिब्स भन्छ कि ऊ लन्डन यो कारणले आएको थियो जब उसले सुन्यो कि ज्याक फाउन्टेन अफ युथ खोज्नको लागि चालक दल खोज्दैछ। तर यहाँ यो झुटो खबर साबित हुन्छ। तिनीहरूले यहाँ थाहा पाउँछन् कि एक ठगले ज्याकको नाम प्रयोग गरिरहेको छ। यसैबीच गाडी रोकिन्छ र उनीहरूले थाहा पाउँछन् कि उनीहरूलाई शाही गार्डहरूले घेरेका छन्। तिनीहरूले गिब्सलाई त्यहाँ छोडेर ज्याकलाई राजा जर्जलाई भेट्न दरबारमा लैजान्छन्। दरबारमा ज्याकलाई भेट्न राजा जर्ज आउँछन्। राजाले उसलाई नक्सा हेरेर स्पेनी नौसेना भन्दा अगाडि फाउन्टेन अफ युथमा लैजान आग्रह गर्छन्। साथै उनले ज्याकलाई जहाज, चालक दल र क्याप्टेन दिन्छन् जो बार्बोसा हुन्छ। बार्बोसाले एउटा खुट्टा गुमाएर राजाको नौसेनामा सामेल भएको हुन्छ। अब राजाको आदेशमा उसले नचाहेर पनि ज्याकलाई आफूसँगै लैजानु पर्ने हुन्छ। ज्याकले बार्बोसालाई ब्ल्याक पर्ल जहाजको बारेमा सोध्छ। उसले भन्छ कि त्यो जहाज त डुबिसक्यो, मैले उसलाई बचाउन धेरै कोसिस गरेँ जसमा मेरो एउटा खुट्टा पनि गुम्न गयो र दुश्मनहरूले उसलाई डुबाएर नै छोडे। यो सुनेर ज्याक रिसाएर ऊमाथि आक्रमण गर्छ, तर गार्डहरूले उसलाई रोक्छन्। अब ज्याकले राजालाई गफमा बोलाएर गार्डहरूलाई छलेर ऊ कोठाको माथिल्लो झ्यालबाट भाग्छ। तर पछाडिबाट एक गार्डले उसलाई गोली हान्ने प्रयास गर्छ, तर टिगले ज्याकलाई बचाउँछ। उसले ज्याकलाई बारमा लैजान्छ। उसले भन्छ कि ज्याकले क्र्यूहरू जम्मा गरेर फाउन्टेन अफ युथ जान लागेको कुरा सुनेर ज्याकलाई भेट्न आएको हो, ताकि त्यो फाउन्टेन अफ युथको पानी पिउनु अगाडि एउटा रिचुअल्स गर्नुपर्ने हुन्छ। तर टिगलाई तीमध्ये एक मात्र थाहा छ जसमा दुईवटा चाँदीको प्याला आवश्यक पर्दछ। ज्याकसँग जहाज छैन, त्यसैले टिगले बारमा चालक दलको खोजी गरिरहेका मानिसहरूलाई देखाउँछ अनि आफै गायब हुन्छ। ज्याक तिनीहरूमध्ये एक कहाँ जान्छ जसले उसलाई एक ठगको रूपमा सोध्छ र उसको मजाक बनाउँछ। उनीहरूले असली ज्याक त भित्र छ भनेर भन्छन्। ज्याक जिज्ञासु भएर भित्र जान्छ र उसलाई देखेर ठग भाग्न खोज्छ, तर ज्याकले उसलाई समात्छ र तिनीहरूको झगडा हुन्छ। ज्याकले ठगसँग लडाइँ हारेपछि त्यो व्यक्तिको भेष फुकाल्छ, जसमा उसले पत्ता लगाउँछ कि त्यो ठग वास्तवमा ज्याकको प्रेमिका एन्जेलिका हुन्छे। ज्याकले उसलाई आफ्नो भेष लिनको कारण सोध्छ, जसमा एन्जेलिका भन्छन् कि उनी पनि फाउन्टेन अफ युथ जान चाहन्छन्। कुराकानीको बीचमा चालक दलका सदस्यले उनीहरूलाई गार्डहरूको आगमनको बारेमा जानकारी दिन्छन्। केही क्षणमा गार्डहरू ढोका फोडेर त्यहाँ आउँछन्। ज्याक र एन्जेलिका उनीहरूसँग लड्छन्, तर उनीहरूका टोलीको संख्या थोरै र गार्डहरूको संख्या धेरै भएर दुवैजना कोठाबाट भाग्छन्। गार्डहरूले तिनीहरूलाई पछ्याएपछि तिनीहरू पानीमा खस्छन्। त्यहाँ ज्याकले एन्जेलिकालाई रिचुअल्सको बारेमा सोध्छ, जसमा एन्जेलिकाले मर्मेडको आँसुको बारेमा भन्छन्। एन्जेलिका रिचुअल्सको बारेमा भन्दै हुन्छन् र अचानक एउटा तीर आएर ज्याकलाई हान्छ र ऊ बेहोस हुन्छ। यसैबीच बार्बोसाले गिब्सलाई ज्याकको ठेगानाको बारेमा बताउन भन्छ अथवा उसलाई फाँसी दिइनेछ भनेर धम्की दिइन्छ। तर ज्याकप्रति वफादार रहेको गिब्सले उसको बारेमा जानकारी दिँदैनन्। यहाँ बार्बोसाले उसलाई झुन्ड्याउन लागेको हुन्छ र गिब्सले ज्याकले दिएका चार्टहरू निकाल्छ र तिनीहरूलाई जलाइदिन्छ अनि भन्छ कि उसले चार्टहरू आफ्नो दिमागमा याद गरेको छ। अब यहाँ फाउन्टेन अफ युथ जाने बाटो उसलाई मात्र थाहा हुन्छ। बार्बोसाले उसलाई चालक दलमा सामेल गर्छ र यात्राको लागि अगाडि बढ्छ। गिब्सले उसलाई बाटो देखाउँदै अगाडि बढिरहेको हुन्छ, तर सुरुमा बार्बोसाले उसलाई विश्वास गर्दैन। तर जब उसले स्पेनिस नौसेनालाई उनीहरूको अगाडि देख्छ, उसले गिब्सलाई विश्वास गर्न थाल्छ। अर्कोतर्फ ज्याकको ब्ल्याकबियर्ड जहाजमा होस आउँछ, जहाँ सम्पूर्ण क्र्यूलाई नोकर जस्तै व्यवहार गरिरहेको देख्छ। चालक दलका सदस्यहरूमध्ये एकले ज्याकलाई जहाजको बारेमा बताउँछ र उसलाई बाँधिएको मानिस देखाउँछ जो समुद्री डाकुहरूको विरुद्धमा थियो। उसले उसलाई एन्जेलिका ब्ल्याकबियर्डको दाहिने हात हो भनेर भन्छ, जसमा ज्याकले एन्जेलिकालाई समात्छ। उसले पत्ता लगाउँछ कि उनी ब्ल्याकबियर्डकी छोरी भएको नाटक गरेर जहाजको कमान्ड आफूले हासिल गरेकी थिइन्। ज्याक अब फाउन्टेन अफ युथको बारेमा सबै कुरा जान्न चाहन्थ्यो कि आखिर कसरी मान्छेको आयु बढ्छ भनेर। एन्जेलिका भन्छिन् कि त्यसको लागि मर्मेडको आँसु अनि फाउन्टेन अफ युथको पानी र चाँदीको प्याला चाहिन्छ। यस विधिबाट हामी अर्को मान्छेको आयु चोर्न सक्छौँ। ज्याक यो थाहा पाएपछि फाउन्टेन अफ युथ खोज्न चाहँदैन, किनभने ऊ कसैको पनि आयु चोर्न चाहँदैन थियो। एन्जेलिका भन्छिन् कि मसँग एक खास चिज छ जुन तिमीलाई चाहिएको छ। उनी उसलाई एउटा कोठामा लान्छिन् र दराजभित्र देखाउँछिन्। त्यहाँ बोतलभित्र धेरै जहाजहरू बन्द भएका थिए। यिनीहरूबीच उसले आफ्नो ब्ल्याक पर्ल जहाज पनि त्यहाँ भएको देख्छ। ब्ल्याक बियर्डले आफ्नो जादुले यो सब जहाजहरू बोतलभित्र बन्द गरेको हुन्छ। एन्जेलिका भन्छिन् कि मलाई फाउन्टेन अफ युथसम्म जान मद्दत गर, जसको बदलामा तिमी यो सबै जहाज राख्न सक्छौ। साथै उनले यो नि भन्छिन् कि ब्ल्याक बियर्ड उनको असली बुवा हो। उनी खासमा आफ्नो बुवाको लागि फाउन्टेन अफ युथ जान चाहन्थिन्। अब उनीहरू समुद्रको छेउमा पुग्छन्, जहाँ उनीहरू मर्मेडहरूलाई समाउन चाहन्थे। उनीहरू मर्मेडलाई समाउनको लागि एउटा जाल बिछ्याउँछन्। ब्ल्याक बियर्ड पासोको लागि केही मान्छेहरूलाई समुद्रमा छोडिदिन्छ र एउटा चम्किलो लाइट बाल्छ, किनभने लाइटहरूले मर्मेडलाई आकर्षित गर्थ्यो। केही समयपछि त्यहाँ धेरै मात्रामा मर्मेडहरू आउँछन् जो मान्छेहरूलाई हमला गर्न थाल्छन्। वास्तवमा मर्मेडहरूले मान्छेलाई आफ्नो आहाराको रूपमा खाने गर्थे। मान्छेहरूले पनि उनीहरूलाई हमला गर्छन्, तर पानीमा मर्मेडहरूलाई जित्न गाह्रो हुन्छ। त्यहाँ ज्याक बिल्डिङको माथि हुन्छ र उसले तेलको ट्याङ्कलाई लिक गरेर ठुलो ब्लास्ट गर्छ, जसको कारणले मर्मेडहरू त्यहाँबाट भाग्छन्। यहाँ ब्ल्याक बियर्डले उनीहरूलाई कुनै पनि मर्मेड बाँकी छन् भने समात्न भन्छ, जसमा फिलिपले सेरेना नामक जलपरी भेट्टाउँछ र उसलाई जालको सहारामा समातिन्छ। ब्ल्याक बियर्ड र चालक दल अब नजिकैको टापुमा जान्छन्, जहाँ पोन्स डे लियोनको जहाज र युथ अफ फाउन्टेन अवस्थित हुन्छ। जब तिनीहरू अगाडि बढ्छन्, बार्बोसा गिब्स र केही अन्य चालक दलका सदस्यहरूसँग त्यहाँ आइपुग्छन्। उनीहरू जहाजलाई समुद्रमा छोडेर आएका हुन्छन्, जहाँ मर्मेडहरूले जहाजलाई पानी मुनि तानेर ध्वस्त पारिदिन्छन्। यसको कुनै चिन्ता नगरी उसले गिब्सलाई दिशा बताउन भन्छ। टापुको अर्को छेउमा ज्याकले आफ्नो कम्पास मार्फत एन्जेलिका र ब्ल्याक बियर्डलाई बाटो देखाउँदै हुन्छ। त्यहाँ चालक दल र सेरेना ग्लासको भाँडोमा उनीहरूसँगै हुन्छन्। ज्याकले तिनीहरूलाई अगाडि लिएर गइरहेको हुन्छ, तर तिनीहरू एक चट्टानबाट अर्को चट्टानमा जाने बाटो नभएर उसले तिनीहरूलाई वैकल्पिक बाटो खोज्न आग्रह गर्दछ। ब्ल्याक बियर्डले ज्याकलाई चट्टानबाट हाम फाल्न भन्छ, तर ज्याकले अस्वीकार गर्छ। उसको छोरी त्यहाँबाट हाम फाल्न चाहन्थे। यहाँ ज्याक भन्छ कि यदि उनी हाम फाल्न चाहन्छन् भने हाम फाल्न दिनुहोस्, जसमा ब्ल्याक बियर्ड भन्छ तिम्रो पछि उसको नै पालो हो। यहाँ हामीलाई थाहा हुन्छ कि उसलाई आफ्नो छोरीको अलिकति पनि माया थिएन। ज्याक भन्छ कि यदि म यहाँबाट हाम फालेँ भने मर्छु। यो भनेर यहाँ ज्याक हाम फाल्न आनाकानी गर्छ। यो देखेर एन्जेलिका म आफै हाम फाल्छु भनेर अगाडि जान्छिन् र त्यो हुनुभन्दा अगाडि ज्याक आफै त्यो क्लिफबाट हाम फाल्छ र पानीमा झर्छ। ऊ तल गएपछि सबैजना फाउन्टेन अफ युथतिर लाग्छन्। बाटोमा जाँदा जाँदै त्यो मर्मेड भएको ग्लास फुट्न जान्छ र उनी बाहिर झर्छिन्। अब उनी जमिनमा आएपछि उनको पुच्छर खुट्टामा परिणत हुन्छ। फिलिपले उनलाई आफ्नो सर्ट दिन्छ र हिँड्न नसक्ने भएकोले उनलाई बोक्छ। यहाँ ब्ल्याक बियर्ड आफ्नो चालक दललाई यात्रा जारी राख्न भन्छ। यसैबीच ज्याक पहाडमा अड्किएको पोन्स डे लियोन जहाजमा पुग्छ। त्यहाँ बार्बोसा पहिले नै आइसकेको हुन्छ र तिनीहरूले एकअर्कालाई देखेर आफ्नो तरबार बाहिर निकाल्छन् र लड्न सुरु गर्छन्, तर जहाजको सन्तुलन नमिलेर तिनीहरूले आफ्नो तरबार फिर्ता राख्छन्। अब उनीहरू दुवैजना मिलेर त्यो बक्स खोल्छन् र देख्छन् कि त्यहाँ बक्सभित्र त्यो चाँदीको प्याला गायब भएको हुन्छ। वास्तवमा स्पेनिसहरूले उनीहरू आउनुभन्दा अगाडि नै आएर त्यो प्याला लिएर गइसकेका हुन्छन्। उनीहरू हार मानेर पछाडि बस्छन् र उनीहरूले स्केलेटनको हातमा एउटा नक्सा भेट्छन्, जसको माध्यमबाट उनीहरूले स्पेनिस क्याम्पको बारेमा जानकारी पाउँछन् र त्यतातिर लाग्छन्। यसैबीच ब्ल्याक बियर्ड राति भएको कारण रोकिन्छ र बिहान हुनु अघि सेरेनाबाट आँसु निकाल्न आदेश दिन्छ, तर सेरेना भने आँसु दिन तयार हुँदिनन्। ब्ल्याक बियर्डले आँसु निकाल्नको लागि उनलाई टर्चर गर्छ, तर फिलिप उनलाई बचाउन अगाडि आउँछ। ब्ल्याक बियर्डले उनीहरू एकअर्कालाई मन पराउँछन् भनेर थाहा पाउँछ र फिलिपलाई आँसुको लागि प्रयोग गर्ने निर्णय गर्दछ। अब उसको आदेशमा फिलिपको घाँटी छुराले काटिदिन्छन्, तर सेरेना भने अझै पनि आँसु दिन अस्वीकार गर्छिन्। सेरेना नरहेको कारण ब्ल्याक बियर्डले उनलाई रुखमा बाँध्ने निर्णय गर्छ र फिलिपलाई टाढाको जंगलमा फालिदिन्छ। केही समयपछि फिलिप उठ्छ र सेरेनाको नजिक जान्छ। यसको अर्थ फिलिपको हत्या भएको थिएन, उसलाई बेहोस मात्रै बनाइएको थियो। यहाँ हामीले थाहा पाउँछौँ कि यो सबै ब्ल्याक बियर्डको योजना रहेछ। फिलिप सेरेनाको प्रशंसा गर्छ, जसमा उनको आँखाबाट खुसीको आँसु आउँछ। त्यही बेला ब्ल्याक बियर्ड आइपुग्छ र सेरेनाको आँसु लिन्छ। उसले फिलिपलाई आफूसँग लैजान्छ र सेरेनालाई त्यही मर्न छोडिदिन्छ। यसैबीच ज्याक, बार्बोसा, गिब्स र चालक दलका सदस्यहरू स्पेनिस टोलीतर्फ अगाडि बढ्छन्। अगाडि जाँदा जाँदै उसले गिब्सलाई त्यही क्र्यूसँग छोड्छ र प्लान अनुसार ज्याक र बार्बोसा त्यो क्याम्पभित्र जान्छन्। उनीहरू दुवैजना मिलेर त्यो चाँदीको प्याला त्यहाँबाट चोर्न सफल हुन्छन्। जब तिनीहरू बाहिर निस्कन लागेका हुन्छन्, गार्डहरूले तिनीहरूलाई घेरेर समात्छन् र उनीहरूलाई नजिकैको रुखमा लगेर बाँधिदिन्छन्। त्यहाँ बार्बोसाले उसलाई कुरै कुरामा भन्छ कि उसलाई फाउन्टेन अफ युथ चाहिएको छैन, तर ऊ ब्ल्याकबियर्डसँग बदला लिन चाहन्छ, किनभने ब्ल्याकबियर्डले उसलाई आक्रमण गरेर उसबाट ब्ल्याक पर्ल जहाज खोसेको थियो र बाँच्नको लागि उसले आफ्नो खुट्टा गुमाउन पुगेको थियो। बार्बोसाको कुरा सकेपछि ज्याकले बार्बोसालाई आफ्नो खुल्ला हात र खुट्टा देखाउँछ र रुखमाथि चढ्न थाल्छ। जब ऊ माथि पुग्छ, उसले आफ्नो डोरीलाई नरिवलसँग बाँधेर अर्को रुखमा फाल्छ र त्यसमा हाम फाल्छ। सिपाहीहरूले रुखहरू चलिरहेको देख्छन् र ज्याक भागेको अनुमान गर्छन् अनि उसलाई पछ्याउन थाल्छन्। बार्बोसाको टोलीले सिपाहीहरूको आवाजबाट सङ्केत पाउँछन् र उनीहरू उसलाई बचाउन आउँछन्। ज्याक र बार्बोसा जङ्गलको अर्को छेउमा भेट्छन् र फाउन्टेनतर्फ लाग्छन्। अब ज्याक ब्ल्याकबियर्ड भएको ठाउँमा आउँछ र आफ्नो कम्पासको लागि त्यो प्यालाहरू साटासाट गर्छन्। ज्याकले त्यो कम्पास अब गिब्सलाई दिन्छ। यहाँ ज्याकले सबैलाई फाउन्टेन अफ युथ भएको ठाउँमा लिएर आउँछ, तर गुफाबाट अगाडि जाने बाटो नभएको कारण सबले ज्याकलाई बाटो थाहा नभएको अनुमान गर्छन्। अब ज्याकले उनीहरूको अगाडि त्यो प्यालामा लेखिएका शब्दहरू पढ्छ र अचानक जमिनबाट पानी निस्केर उनीहरूको माथि जम्मा हुन्छ। ज्याक एक सदस्यको काँधमा चढ्छ र फाउन्टेन अफ युथको बाटो फेला पार्छ। सबैले उसलाई पछ्याउँछन्। उनीहरू फाउन्टेनतर्फ जाँदै हुन्छन् र त्यही बेला बार्बोसा आफ्नो टोलीसँग त्यहाँ आइपुग्छ। अब ब्ल्याकबियर्डको टोली र बार्बोसाको टोलीहरू एकअर्कासँग लड्न थाल्छन्। लडाईँको बीचमा फिलिप घाइते हुन्छ र त्यहाँबाट भाग्छ। भागेर गएर उसले सेरेनालाई फ्री गरिदिन्छ। यहाँ एन्जेलिकाले त्यहाँ भइरहेको लडाईँलाई बेवास्ता गर्छिन् र त्यो प्यालाहरू लिएर फाउन्टेनतर्फ जान्छिन्। पछाडि उनको मेम्बरले आँसु लिएर आउँदै हुन्छ, तर ज्याकले त्यो आँसु ऊबाट खोसेर छोड्छ। उसले तिनीहरूलाई मूर्ख बनाएर त्यो प्यालाहरू लिन खोज्छ र त्यो प्यालालाई ज्याकले खुट्टाले हानेर अलि पर फ्याँकिदिन्छ। ज्याकले प्यालाहरूलाई उठाएर अगाडि जाँदै हुन्छ र त्यही बेला स्पेनिस नौसेनाहरू त्यहाँ आइपुग्छन् र तिनीहरूको नेताले प्यालाहरू लिन्छ। ऊ भन्छ कि जीवन दिने शक्ति भगवानसँग मात्र हुन्छ। यति भनेपछि उसले त्यो प्यालालाई पानीमा फ्याँकिदिन्छ र सेनालाई फाउन्टेन नष्ट गर्न आदेश दिन्छ। अब सेनाहरूले त्यो ठाउँलाई नष्ट गर्न थाल्छन्। यो देखेर ब्ल्याकबियर्ड त्यो नेतालाई मार्न आउँछ, तर बार्बोसाले उसलाई आक्रमण गर्छ र उसलाई छुरा प्रहार गर्दछ। एन्जेलिका रुन्छिन् र ब्ल्याकबियर्डको छातीबाट त्यो तरवार निकाल्छिन्, तर गल्तीवश उसको हात काटिन्छ। यो देखेर ज्याक तुरुन्तै झरनाबाट पानी लिन प्यालाहरू खोज्न जान्छ। यहाँ बार्बोसाले पनि ब्ल्याकबियर्डको मृत्यु भएपछि ब्ल्याकबियर्डको जहाजको स्वामित्व आफूले लिने घोषणा गर्छ र उसको क्र्यू मेम्बरहरूलाई लिएर त्यो ठाउँबाट जान्छ। ज्याकले प्यालाहरू खोज्दै गर्दा सिपाहीहरू झरना नष्ट भएको सोचेर त्यहाँबाट जान्छन्। यहाँ सेरेनाले ज्याकलाई त्यो प्यालाहरू खोजेर ल्याएर दिन्छन्। ज्याक प्यालामा फाउन्टेनबाट झरेको पानी हाल्छ। उसले एउटा प्यालामा मात्र मर्मेडको आँसु हाल्छ र अर्कोमा हाल्दैन। उसले त्यो प्यालाहरूलाई मर्न लागेको एन्जेलिका र ब्ल्याकबियर्डलाई दिन लैजान्छ। उसले ब्ल्याकबियर्डलाई पानीको प्याला दिन्छ र उसलाई आफ्नी छोरीको जीवन बचाउन भन्छ, तर ब्ल्याकबियर्डले त्यो पानी पिउँछ जसमा आँसु भएको हुन्छ, जबकि एन्जेलिका बिना आँसुको पानी पिउँछिन्। ज्याक सम्झन्छ कि प्यालाको पोजिसन फरक थियो र एन्जेलिकाले आँसु भएको पिएकी थिइन् र ब्ल्याकबियर्डले आँसु बिनाको पिएको थियो। त्यसै बेला झरनाबाट पानी निस्कन्छ र ब्ल्याकबियर्डलाई घेरेर कंकालमा परिणत गरिदिन्छ, जबकि एन्जेलिकाको घाउ निको भएको हुन्छ। अर्कोतर्फ सेरेनाले फिलिपलाई भेट्छिन् र उसलाई आफ्नो घाउ निको पार्नको लागि समुद्रमा लैजान्छिन्। ज्याकले एन्जेलिकालाई बाँधेर त्यहाँबाट डुङ्गामा राखेर टाढाको टापुमा लैजान्छ। यहाँ उसले एन्जेलिकालाई टापुमा एक्लै छोडिदिन्छ र त्यहाँबाट जान्छ, किनभने उसलाई एन्जेलिकामाथि विश्वास थिएन। यसैबीच बार्बोसाले ब्ल्याकबियर्डको जहाजलाई कब्जा गरेको छ र समुद्री डाकुको रूपमा फेरि आफ्नो यात्रा सुरु गर्छ। अन्तिममा ज्याक आफ्नो साथी गिब्स भएको ठाउँमा जान्छ, जसलाई उसले कम्पास दिएको थियो। गिब्स उसलाई ब्ल्याक पर्ल जहाज देखाउँछ, जुन अझै पनि बोतलभित्र बन्द हुन्छ। ऊ भन्छ कि त्यो दराजभित्र भएको सबै जहाज मैले यहाँ ल्याएको छु, तर यहाँ उनीहरूलाई थाहा हुँदैन कि त्यो जहाजहरूलाई बोतलबाट बाहिर कसरी निकाल्ने भनेर। र यसैबीच चलचित्र यहाँ समाप्त हुन्छ। धन्यवाद।